अर्काको फूल चोरेर भगवानको पूजा अर्चना गरेमा पाप लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? शास्त्रमा यसबारे के बताइएको छ? धेरैजसो पूजा गर्नुहुने महानुभावले उहाँहरूले अरूको फूल टिपेर, अरूको बगैँचाबाट टिपेर ल्याएर चढाउनु हुँदो रहेछ भन्ने यहाँबाट थाहा पाइयो। धेरैजनाले प्रश्न सोधी पठाउनु भयो। तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। त अस्तिको जुन प्रसङ्ग थियो कि बाटोमा भेटिएको सुन चाँदी हिरा मोती नै किन नहोस्, जतिसुकै धन सम्पत्ति किन नहोस्, त्यो छुनुहुन्न। हामीले उदाहरण पनि सुन्यौँ कि त्यो टिपेर त्यसलाई खर्च गर्नाले त्योभन्दा दोब्बर तेब्बर नोक्सान भएको। किन भन्दा कर्म आउँछ, अर्काको सामान छुनुहुन्न, अर्काको वस्तुलाई हामीले कहिले पनि आफ्नो भनेर भोग गर्नुहुन्न, त्यो कहिले पनि हामीले चेष्टा गर्नुहुन्न। त अब फुलको प्रसङ्गमा के छ? बाटोमा हिँड्दा हिँड्दै अर्काको कम्पाउन्डबाट चाहिँ क्या सुन्दर सुन्दर चमेलीको फुल, मालतीको फुल, चोयाको फुल यसरी चाहिँ पुरा लटरम्म फलिरहेको हामी देख्न सक्दछौँ, ढकमक्क फलिरहेको हुनसक्छ। अनि ओहो, घर फर्किएर ठाकुरजीलाई ठकुरानीलाई चढाउँ भन्ने इच्छा हुन्छ। अनि टप्प हात लम्काएर टिप्यो, बगलीमा हाल्यो अथवा पोको पार्यो, लिएर आयो। हुन्छ कि हुँदैन यस्तो गर्नलाई, अर्काको फुल अर्काको बगैँचाबाट? त प्रिय भक्तभाइ, यस प्रसङ्गमा एउटा सुन्दर कथा यहाँहरूलाई म सुनाउन चाहन्छु। अर्काको फुलले भगवानको पूजा गर्दाखेरि कस्तो किसिमको अवस्था भोग्नु पर्यो भनेर सबैले ध्यान दिएर सुन्नुहोला। त यहाँ शास्त्रमा बताइएको छ, श्रीमन्दगानी तैर्भक्त्या समालिप्यानुलोपनै निवेदोत्तम पुष्पाणि तन्मुद्राञ्च प्रदर्शयेत्। बडा सुन्दर उपदेश दिएको छ। विशेष गरी जसले पूजा गर्नुहुन्छ सधैँभरि याद गर्नुहोला, जसको चरण कमलमा पुष्प अर्पण गर्नाले दुष्ट मन भएको व्यक्ति तत्काल पवित्र मन भएको व्यक्ति बन्दछ, उनै श्रीकृष्ण चैतन्य महाप्रभुको म स्मरण गर्दछु, शास्त्रमा बताइयो। त्यही भएर आफ्नो घरमा गौर निताईको चित्रपट, चित्रपट भनेको फोटो वा विग्रह प्रत्येकले राख्नुपर्छ। यहाँ के भन्यो, यदि हाम्रो मन एकदम दुष्ट छ, यदि हाम्रो मन एकदम खराब छ, खालि नराम्रो विचारहरू मात्र आइरहन्छ, यदि यस्तो मन छ भनेदेखि हामीले हाम्रो घरमा चैतन्य महाप्रभु गौर निताई भगवानको चरणमा यदि फुल चढाउने गर्छौँ भनेदेखि अब हाम्रो यो मनको दुष्ट स्वभाव बदलिएर राम्रो स्वभाव भइदिन्छ। यो शास्त्रमा बताइएको, हेर्नुहोस् है, दुष्ट मन स्वच्छ मनमा परिणत भइदिन्छ। यो आजदेखि गरौँ त, गौर निताई भगवान उहाँलाई चाहिँ सधैँभरि फुल चढाउने गरौँ त उहाँको चित्रपट अथवा उहाँको विग्रहमा। अनि त्यसै गरी आएर भगवान श्रीकृष्णलाई, श्रीहरिलाई सधैँभरि तुलसी, चन्दन, केसर, कर्पूर आदि उत्तम वस्तुहरू श्री विग्रहमा लेप गरेर सुन्दर सुन्दर पुष्प हातमा लिएर उहाँको श्रीचरणमा अर्पण गर्नुपर्दछ, तुलसी अर्पण गर्नुपर्दछ। श्रीकृष्णले के भन्नुभएको छ भन्दाखेरि, यदि कसैले यस्तो विशेष विशेष द्रव्य वस्तुहरू चढाउन सक्दैन भने पनि उसले मञ्जरी सहितको तुलसी चढाउने हो भनेदेखि आह आह, श्रीकृष्ण यति प्रसन्न हुनुहुन्छ। राधाकृष्ण, श्रीकृष्णको मतलब राधाकृष्ण युगल यति प्रसन्न भइदिनुहुन्छ, त्यसको वर्णन गरेर साध्य नै छैन। तर यदि कसैसँग क्षमता छ, कोही धनवान हुनुहुन्छ भनेदेखि उहाँहरूले भने केवल मञ्जरी चढाएर मात्रै अथवा एउटा पत्तो तुलसी चढाएर मात्रै भगवान्लाई प्रसन्न पार्न सकिन्न। यथायोग्य है, आफ्नो जस्तो क्षमता छ त्यही अनुसार। यदि कोही धनधान्य हुनुहुन्छ, धनवान हुनुहुन्छ भने उहाँहरूले विशेष विशेष सुन्दर सुन्दर फुल पुष्प मालाहरूले चाहिँ भगवानको पूजा अर्चना गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। अब बताइएको छ पुष्पकै प्रसङ्गमा जाउँ, फुल कस्तो हुनुपर्छ? फुल वनोत्पन्न हुनुपर्छ, अर्थात् वनमा फलेको सुन्दर सुन्दर, अनि नगरोत्पन्न अर्थात् बगैँचामा, कम्पाउन्डमा जुन बगैँचा हुन्छ बगैँचामा फुलेको फुल, अनि उपर्युषित ताजा फुल, अविच्छन्न, अविच्छन्न भनेको काटकुट भएको टुक्रा टाक्री भएको फुल चढाउनुहुन्न। सिक्त चढाउनुभन्दा अगाडि जल छर्केर चढाउनु पर्छ। यो सधैँभरि हामीले याद गरौँ, फुल चढाउँदाखेरि फुलले जुन हामी भगवान्लाई अर्पण गर्दछौँ, हामीले यतापट्टि हाम्रो मन्दिरमा आचमन पात्र राख्नुपर्छ र आचमन पात्रले त्यो आचमन चमच हुन्छ, उसले चाहिँ हामीले के गर्नुपर्छ, केही जल छर्किएर अनि चढाउनुपर्छ। अनि हामीले चढाउने फुलमा कमिला किराहरू हुनुहुन्न। मानव फुल टिपेर ल्याइयो, फुल किनेर ल्याइयो, त्यसमा कमिलाहरू किराहरू कहिले कहिले हुन्छ नि, यस्तो पूजा गर्दाखेरि देखिन्छ। अनि त्यो फुल यदि हामी चढाउँछौँ भनेदेखि त्यो ठिक होइन। किरा कमिलाहरू भएको फुल हामीले चढाउनुहुन्न भनेर यस प्रकार बताइएको छ। मालतीको फुल, तुलसीको, कमलको फुल, पद्म, पद्म भनेको कमल, केतकीको फुल, सायद केतकी भनेको केतुके भन्छ, त्यो गाउँघरतिर हुने केतुके होइन, अर्कै किसिमको केतुके हुन्छ, केतकी फुल, अनि कदम्बको फुल, भगवानलाई, श्रीहरिलाई लक्ष्मी तथा कौस्तुभमणि समान प्यारो लाग्दछ। ल हेर्नुहोस् है, अझ विशेष गरी मालतीको फूल त भगवान श्रीकृष्णलाई कति प्यारो छ, राधा कृष्णलाई बडा प्यारो छ। यदि कसैले मालतीको फूल एउटा थुङ्गो मात्र पनि राधा कृष्णको चरणमा अर्पण गर्न सक्नुभयो भने के चाहियो र? शास्त्रमा बताइएको छ, यदि कसैले टनका टन सुन राधाकृष्णको चरणमा अर्पण गर्छ भने पनि एउटा थुङ्गो मालतीको फूल अर्पण गर्नाले भगवान त्यति प्रसन्न हुनुहुन्छ जति टनका टन सुन अर्पण गरेर प्रसन्न हुनुहुन्न। यो शास्त्रमा बताइएको, एक थुङ्गो मालतीको फूल त्यति प्यारो भगवानलाई। शास्त्रमा बताइयो श्रीहरिलाई चढाइएको फूल निर्माल्य मानिन्छ। निर्माल्य भनेको चढाइसकेको, अब त्यो फेरि चढाउन मिल्दैन। सधैँभरि याद गरौँ, चढाइसकेको फूल माला फेरि पनि चढाउनु हुन्न। गाउँघरतिर यस्तो देखिन्छ नजानेर अज्ञानतामा कि फूल चढाइन्छ, माला चढाइन्छ अनि फेरि भोलिपल्ट त्यही लगाइन्छ, त्यस्तो कदापि गर्नुहुन्न। त्यो निर्माल्य हुन्छ, बासी भइदिन्छ। तर मालतीको पुष्प भने कहिले निर्माल्य नहुने शास्त्रमा बताइएको है। मालतीको पुष्प निर्माल्य नहुने, अर्थात् चढाएर पनि फेरि चढाउँदाखेरि पनि हुने रे। ल हेर्नुहोस् है कस्तो विचित्र। शास्त्रमा बताइयो, यो अर्चयेन मालती पुष्पैः कृष्णं त्रिभुवनेश्वरं तेनाप्तं नारति सन्देहस्तत्पदं दुर्लभं हरे। बडा सुन्दर उपदेश। जो व्यक्तिले मालती पुष्पद्वारा त्रिभुवनेश्वर श्रीकृष्णको पूजा गर्दछ ऊ श्रीकृष्णको दुर्लभ धाम जानेछ, यसमा कुनै सन्देह छैन। हेर्नुहोस् त, मालतीको फूलले श्रीकृष्णको, राधाकृष्णको अर्चन गर्नाले, चढाउनाले सन्देहरहित भएर उहाँको धाममा जान पाइने रहेछ। ल हेर्नुहोस्, फूल चढाएको कति महत्त्व छ, कति महत्त्व छ। स्कन्द पुराणमा बताइएको है, यस प्रसङ्गमा भनिएको छ, वर्णमा ब्राह्मण, तीर्थमा गङ्गा, अनि त्यसै गरी आएर आराध्यहरूमा कृष्ण र फूलहरूमा मालती सर्वश्रेष्ठ। वृन्दावनमा त मालती पुष्प प्राय हामी जतासुकै देख्न सक्दछौँ। वृन्दावन धाम भनेको त मालती, माधवी, चमेली, विविध किसिमका पुष्पहरूको चाहिँ अब खानी नै वृन्दावन धाम। अझ राधाकृष्णको दिव्य निभृत निकुञ्ज धाम गोलोक वृन्दावन धाममा त अरबौं अरबौं प्रकारका फूल, लता, पुष्पहरू त्यो वर्णन गरेर साध्य नै छैन। शास्त्रमा वर्णन आउँदछ कि कति कति पुष्पहरू, अब कति सुन्दर होला राधाकृष्णको त्यो दिव्य धाम। यो संसारमा हामीहरू त्यही देख्छौँ 200-400 300-400 प्रजातिका फुलहरू, त्यो पनि संसारभरिको बगैँचा घुमेर, नत्र साधारणतया कसैको घरको बगैँचामा त्यही 4-5 थरी, भद्दो भए 10 थरी 15 थरी फुलहरू हामी देख्न सक्छौँ। तर राधाकृष्णको गोलोक वृन्दावन निकुञ्ज, निभृत निकुञ्जमा यति प्रजातिका फुलहरू, लताहरू र त्यो फुलहरू पनि फेरि यस्तो शास्त्रमा वर्णन गरिएको छ, त्यो एउटा फुलको थुङ्गोको टेक्स्चर डिजाइन गर्नको लागि मानौ लाखौँ लाख दक्षभन्दा दक्ष आर्टिस्टहरू, कलाकारहरू लागि परेका छन् दिन रात जस्तो अनुभव हुन्छ अरे राधाकृष्णको धाममा। अब कति सुन्दर होला हामी कल्पना गर्न सक्छौँ। जबकि एउटा फुलको थुङ्गो तयार गर्नलाई त्यति दक्ष कलाकारहरू लागेर बनाएको जस्तो भगवानको क्रियाशक्ति, भगवानको लीला शक्ति, भगवानको जोगमाया शक्ति कति शक्तिशाली, कति परिपूर्ण, कसरी तयार भयो होला हामी कल्पना गर्न पनि सक्दैनौँ कि हैन। त यो संसारमा के विविधता हामी देख्न सक्छौँ? केही पनि छैन संसारमा विविधता। बहुत एकदम एकदम जो सच्चा विविधता छ त्यो त राधाकृष्णको राज्यमा छ, गोलोक वृन्दावनमा छ। आहा, वर्णन गरेर साध्य छैन। अरबौँ अरबौँ प्रजातिका फुलहरू, बडा, अब त्यसको वर्णन गरेर साध्य छैन। त यहाँ बताइयो मालती पुष्प फुलहरूमा सर्वश्रेष्ठ। राधाकृष्णलाई मालतीको फुल जसले चढाउनुहुन्छ राधाकृष्ण बडा प्रसन्न हुनुहुन्छ, सुन चढाए भन्दा पनि धेरै प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् है त, नरोत्तम दास ठाकुर महाराजले पनि आफ्नो एक प्रार्थनामा गाउनुभएको छ। हाम्रा महान आचार्य गौडिया रसिक प्रेमभक्ति महाराज उहाँ गाउनुहुन्छ, गाथिया मालती माला देहर दोहर गले, अधरे तोलिया दिबो कर्पूर तम्बुले, राधा कृष्ण प्राण मोर युगल केशो। बडा सुन्दर। नरोत्तम दास ठाकुर महाराज प्रार्थना गर्नुहुन्छ कि म राधा कृष्णलाई, उहाँ आफ्नो मञ्जरी स्वरूपको आवेशमा यो भजन लेख्दै हुनुहुन्छ है, हामीले यो बुझ्नु पर्यो। उहाँ आफ्नो मञ्जरी स्वरूपको आवेशमा भन्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ कि म राधा कृष्णलाई मालतीको फुलको माला बनाएर दुवैको गलामा पहिराइदिनेछु। आह, बडा सुन्दर, बडा दिव्य सेवा यो हो, प्रेम सेवा दिव्य धाममा। त प्रिय भक्त भागवत, मालती पुष्प राधाकृष्णलाई बडा प्रिय लाग्दछ। त अब चर्चा गरौँ, जसले गुलाबको फूलले सर्वपाप नाशहारी श्रीहरिको उपासना गर्दछ त्यो महान पुण्यवान व्यक्ति निसन्देह उहाँको धाममा जानेछ। त गुलाबको फूल पनि उहाँलाई अत्यन्त प्रिय। आजकल गमलाभरि बगैँचाभरि टन्न गुलाबको फूल फुलेको हुन्छ, विशेष गरी धनाढ्य व्यक्तिहरूको घरमा। तर भगवानलाई अर्पित हुँदैन। के काम लाग्यो त्यो फूल? के काम लाग्यो त्यो? आफ्नो घर सजाउनको लागि भोलि त्यही घरबाट आफ्नो मृत शव बाहिर निकाल्नु पर्ने हुन्छ, घाटमा लिएर जान। त्यस कारणले काम छैन कि घरलाई सजाएर आफ्नो शरीरलाई सुन्दर बनाएर मात्र काम छैन। यो जीवन त राधा कृष्णलाई सुन्दर बनाउनको लागि भनेर दिएको हो, मन्दिर सजाउनलाई दिएको हो, भजन गर्नको लागि दिएको हो, आफ्नो शरीर सजाउन घर सजाउन मात्र दिएको होइन नि। त्यो त भोलि त्यही घरबाट हाम्रो मृत शव अन्मिनु पर्दछ, खोइ त्यो थाहा भएको। त्यस कारणले गर्दा आफ्नो घर वरपर जुन फुल छ कन्जुस नगरिकन टिपेर राधा कृष्णको चरणमा अर्पण गर्ने। सधैँभरि गुलाबको फूल धेरै लगाउने गरिन्छ आजकल, त गुलाबको फूल टिपेर चढाउने विशेष भक्तहरूले, अब अभक्तहरूलाई भनेर त काम छैन, अभक्तहरूलाई यो मतलबै हुँदैन, नास्तिक विचार अश्रद्धालुहरूलाई यो भनेर के काम। त प्रिय भक्त भागवत, फेरि अगाडि बताए कस्तो कस्तो फुल नचढाउनु। यहाँ भनियो शास्त्रमा शमशानमा उत्पन्न भएको फुल नचढाउनु, चैत्य वृक्षोत्पन्न फुल नचढाउनु, अनि त्यसै गरेर जुन वृक्षको पुष्प जमिनमा खसेको छ त्यो पुष्प पनि नचढाउनु। जमिनमा खसेको पुष्प कहिले पनि नचढाउनु, किनभने जमिनमा कुल्चिया हुन्छ नि त मानिसहरूले, होइन? जमिनमा कुल्चिएको हुन्छ, त्यही भएर जमिनको फुल अपवित्र मानिन्छ खसेको, बोटैबाट टिपेर चढाउनु भन्यो है शास्त्रमा। अनि प्रिय भक्त फेरि अगाडि बताइयो पद्म, उत्पल, चम्पक, तुलसी, बक र बकुल पुष्प अनि बेलपत्र, गङ्गाजल बासी भएर पनि दूषित हुँदैन, बासी भएर पनि दूषित हुँदैन रे। त्यो धतुरा कहिले पनि चढाउनु हुन्न भगवान्लाई है, कहिले पनि चढाउनु हुन्न। अनि अब सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग, हामीले चोरी गरेको फुल चढाउनुहुन्छ कि हुन्न त राधा कृष्णलाई अथवा आफ्नो इष्टलाई? चोरी गरेको फुल, चोरी गरेको फुलले राधा कृष्णको अथवा आफ्नो आराध्य उहाँको पूजा गर्नुहुन्छ कि हुँदैन त? यस प्रसङ्गमा एउटा सुन्दर कथा यहाँहरूलाई म सुनाउन चाहन्छु। शास्त्रमा बताइएको छ, यदि पुष्प प्राप्त भएको छैन भने, यदि पुष्प प्राप्त भएको छैन भने चोरी गरेर भए पनि ल्याउन सकिन्छ, यसमा कुनै दोष छैन। ल शास्त्रमा बताइयो। ल खुसीको खबर। अब जसले पुष्प फुल आफ्नो साथीभाइ छिमेकीको कम्पाउन्डबाट टप्प नदेख्ने गरी टिपेर ल्याउनु भएको छ, राधा कृष्णको चरणमा ल है प्रभु माफ गर्नुहोस् भनेर कान समातेर चढाउनु भएको छ भनेदेखि अब ढुक्क हुनुहोस्, पाप लाग्दैन है, दोष लाग्दैन भनियो। चोरी गरेर ल्याइएको फुलमा दोष हुँदैन, शास्त्रमा बताइएको छ, चोरीमा गनिँदैन रे। अर्काको सामान जे छोए पनि त्यसमा दोष हुन्छ, चोरीको दोष लाग्दछ, तर फुलमा चोरीको दोष नलाग्ने रहेछ। तर एउटा कुरा यो पनि विचार गर्नु पर्यो, शास्त्रमै बताइएको छ कि फुलको माला आफ्नो इन्द्रिय तृप्तिका लागि प्रयोग गर्नुहुन्न। यदि कसैले फुलको माला आफ्नो इन्द्रिय आफूलाई राम्रो बनाउन, आफ्नो गला सजाउन, आफ्नो कपाल सजाउनको लागि चोरी गर्दछ भने त्यसमा चाहिँ पाप लाग्छ। फेरि शास्त्रको वचन, आफ्नो कपालमा टक्क सजाउनको लागि चोरी गरेर जुन फुल ल्याइन्छ त्यसबाट चाहिँ पाप लाग्छ, आफ्नो इन्द्रिय तृप्तिको लागि भयो नि त त्यो। त राधा कृष्णको सेवाको लागि यदि कसैले अरूको बगैँचाबाट चोरी गरेर ल्याउँदछ भने पनि त्यसमा पाप छैन। तर पनि छिमेकी हेरेर कार्य गर्नुहोला, यसमा यो गर्नुहोस् त्यो गर्नुहोस् हामी भनेर सल्लाह दिँदैनौँ। यदि छिमेकी एकदमै उग्र स्वभावका छन् भनेदेखि हुनसक्छ हजुरलाई डन्डाले हान्न सक्छन्, त्यसको जिम्मेदारी हामी लिन सक्दैनौँ, आफै विचार गर्नुहोला। त प्रिय भक्त भागवत, यस प्रश्नमा एउटा सुन्दर कथा यहाँलाई सुनाउन चाहन्छु कि अर्काको फुल भगवान्लाई चढाउँदाखेरि भगवान् कति प्रसन्न हुनुभयो। ल हेर्नुहोस् है, यो मानव जीवन कति दुर्लभ छ, फुल कति छन्, टन्न छन्, टिपेर ल्याउँ, राधाकृष्णलाई चढाउँ, तर हामी चढाउन चाहँदैनौँ। किन चढाउने भन्छौँ, चढाएर के पाइयो? नास्तिकवादी छौँ नि हामीहरू, हामीहरू आफ्नो कल्याण चाहँदैनौँ। भगवान्लाई फुल चढाएर, तुलसीको एउटा पत्ता चढाएर भगवान् प्रसन्न हुनुहुन्छ भनेर भन्नुभएको छ, तर हामी त्यो गर्न चाहँदैनौँ। आफ्नो लागि भने के के गर्छौँ, लाखौँ करोडौँ खर्च गर्दछौँ, कति सजाउँछौँ, हेर त हाम्रो सजाउने कुराहरू कति के के छ। भगवान्लाई हामी कहिले पनि सोच्दैनौँ। हाम्रो चिज उहाँलाई चाहिँदैन, राधाकृष्णलाई। उहाँ कति लक्ष्मी, लक्ष्मी सहस्र शतसम्भ्रम सेव्यमानम, हजारौँ लाखौँ करोडौँ लक्ष्मीहरूले जसको सेवा गर्नुहुन्छ गोविन्द राधाकृष्ण, उहाँलाई हाम्रो एउटा थुङ्गो फुल के काम? तर पनि उहाँलाई हाम्रो फुल काम लाग्छ। यदि हामीले प्रेमले चढाउँछौँ भनेदेखि हाम्रो त्यो फुल उहाँलाई पुरा गोलोक धामको जति पनि फूल त्योभन्दा पनि प्यारो लाग्छ। यद्यपि गोलोक वृन्दावन धाममा कति फूल छन्, अरबौँ अरबौँ प्रजातिका फूलहरू छन्, अरबौँ, त्योभन्दा पनि एक भक्तले प्रेमले चढाएको फूल उहाँलाई प्यारो लाग्छ प्रिय भक्त भएको, किनभने उहाँ भक्तको प्यारा हुनुहुन्छ, उहाँ भक्तको प्रेमको प्यासी हुनुहुन्छ, अरू कुराको प्यासी हुनुहुन्न। त प्रिय भक्त भागवत, यस्तै एक प्रसङ्ग पुराणमा आउँदछ। एक व्यक्ति थिए, ती व्यक्ति आफ्नी प्रेमिकासँग जङ्गलमा घुम्न भनी गएका थिए। अङ्ग्रेजीमा डेटिङ भन्छ नि, घुम्न भनी गएका थिए। यो कथा हामीले पहिला पनि गरेका छौँ, राम्रो कथा, ज्ञानवर्धक कथा, बार बार गर्नुपर्दछ, सुन्नुपर्दछ। प्रेमिकासँग जङ्गलमा घुमफिर गर्ने क्रममा ती व्यक्तिले एउटा फुलको थुङ्गो टिपेर आफ्नी प्रेमिकालाई लौ है प्रिया लिऊ भनेर चाहिँ टाढैबाट फुर्र फालिदिए। अनि त्यसपछि आएर प्रेमिका अर्कै धुनमा थिइन्, उनले त्यो फुल समात्न पाइनन्, सकिनन्। भइदियो के भन्दाखेरि त्यो प्रेमिकाको ठिक्क पछिल्लोपट्टि जङ्गलमा पुरानो कृष्ण भगवानको मन्दिर रहेछ, पुरानो त्यागिएको। अनि भइदियो के भन्दाखेरि त्यो जुन फुल छ त्यो फुल उसले फालेको फुल प्रेमिकालाई दिएको थियो, प्रेमिकाको हातबाट फुत्किएर कृष्णको चरणमा गयो। ल हेर्नुहोस् है कस्तो संयोग, ठ्याक्कै कृष्णको चरणमा पुग्यो, अर्पित भयो। अनि त्यसपछि त्यो व्यक्तिले पनि इदम गोविन्दम इदम नमः, अर्थात् अब जिस्किएर भनिदियो, ए ल ठिकै छ, गोविन्दको फुल गोविन्दलाई नि भनेर, भक्तिभावले होइन, जिस्किएर भनिदिएको उसले। भइदियो के भने है प्रिय भक्त भागवत, मर्ने दिन त आयो, एक दिन दुई दिन तिन दिन चार दिन गर्दा गर्दै त्यो व्यक्तिको मृत्यु आयो। यमराजले पाता कसेर लिएर गए। उनले जीवनभर कुनै पनि महान कार्य गरेनन्, कुनै पनि सत्कर्म गरेनन्, भक्ति त गर्दै गरेनन् उनले। अनि त्यस चित्रगुप्तको समक्ष लिएर गयो र त्यसपछि आएर ती व्यक्तिको पुरा जीवनको कर्मको हिसाब किताब खोलियो। हामीहरूले गरेको प्रत्येक कर्मको हिसाब किताब हुन्छ। आज हामीहरू कसले देखाएको छ र कहाँबाट हाम्रो चियो भइरहेछ र भनेर भन्छौँ, तर होइन, एक एक कर्मको हिसाब किताब पुगिसकेको छ, हामीलाई थाहा छैन यो कुरा। अनि त्यसपछि आएर के भयो भन्दाखेरि चित्रगुप्तले ती व्यक्तिको पुरा जीवनभरको प्रत्येक क्रियाकलापको फाइल तयार गर्नुभयो। अनि यमराजीलाई भन्नुभयो, महाराज महाराज, यी व्यक्तिको त पुरा जीवनभरि दुष्कर्म नै दुष्कर्म छ, कहीँ कतै भक्ति गरिएको छैन, कहीँ कतै भगवानको नाम लिएको छैन, कहीँ कतै राधा कृष्णलाई सम्झिएको छैन। यमराजले तुरुन्त दारा किट्नुभयो, यसलाई बदमास, यसलाई मैले जानेको छु भनेर दारा किट्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा चित्रगुप्तले भन्नुभयो, हँ महाराज, एउटा भने यिनले राम्रो काम गरेका रहेछन्। कस्तो काम भनेर यमराजले सोध्नुभयो। यिनले चाहिँ एकचोटि आफ्नी प्रेमिकासँग जङ्गलमा घुम्ने क्रममा अन्जानमा श्रीकृष्णको चरणमा एक थुङ्गो फुल चढाएका रहेछन्, त्यो पनि अन्जानमा। प्रेमिकालाई दिएका थिए, प्रेमिकाले लिनन्, फुल हुर्र उडेर श्रीकृष्णको चरणमा पुग्यो। अब के गर्ने? त्यसपछि यमराजजी पनि छक्क पर्नुभयो, ओहो ल, अब यो व्यक्तिले जीवनभर पाप कर्म त गरेको रहेछ, कहीँ पनि सत्कर्म गरेको त पाइएन, तर अब एउटा नजानी नजानी यो महान काम गरे रहेछ, श्रीकृष्णको चरणमा फुल चढाएको रहेछ। अब यमराजजीले कस्तो किसिमको दण्ड सजाय दिने त्यसबारे निर्णय गर्न सक्नु भएन र केही महान महान सन्त ब्राह्मणहरूको सल्लाह लिनुभयो, अब यस्तो स्थितिमा के गर्ने सन्त महापुरुष भनेर। त्यसमा महान महान ऋषि सन्तले उपदेश दिनुभयो कि यस्तो अवस्थामा कस्तो सजाय दिनु भन्दाखेरि 1 मिनटको लागि स्वर्ग भोग, बाँकी नरक भोग। पुरा शास्त्र पल्टाएर निर्णय गरियो, 1 मिनटको लागि स्वर्ग भोग, बाँकी नरक भोग। ल, अब त्यसपछि त्यो व्यक्तिलाई यमराजले सोध्नुभयो, बाबु तिम्रो कर्मको हिसाब किताब हामीले गऱ्यौँ, अब तिमीले 1 मिनटको लागि स्वर्ग भोग्न पाउनेछौ, बाँकी नरक भोग्नेछौ, अब के गर्छौ भन। त्यो व्यक्तिले भन्यो, मैले कस्तो कर्म गरेको रहेछु स्वर्ग भोग्ने भनेर सोध्यो। त्यसपछि यमराजले भन्नुभयो, बाबु तिमीले जङ्गलमा आफ्नी प्रेमिकासँग घुम्न भनेर जाँदा अन्जानमा श्रीकृष्णको चरणमा एक थुङ्गो फुल चढाएछौ अन्जानमा, त्यसको फलस्वरूप 1 मिनट नरक जान, एक मिनट स्वर्ग जान पाउँछौ, बाँकी नरक। अब भन पहिला कहाँ जान्छौ, स्वर्ग कि नरक छान भनेर सोध्नुभयो यमराजले। ती व्यक्तिले भने, ओहो अब मेरो जीवन यसै नि उसै नि नरकमा डुब्ने भइहाल्यो, त नरकमा डुब्नुभन्दा अगाडि एकचोटि स्वर्ग कस्तो रहेछ स्वर्ग हेरेर अनि बाँकी समय नरकमा बिताउँछु। पहिल्यैदेखि स्वर्गको बारेमा सुनेको थिएँ, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो अरे भनेर, त्यस कारणले गर्दा मलाई स्वर्ग लिएर जानु होला, म 1 मिनट स्वर्ग बस्छु। अनि त्यसपछि आएर विमान तयार भयो, तुरुन्तै उसलाई विमानमा राखियो। अनि त्यसपछि यमराजजीका पाइलटहरूले अनि त्यो व्यक्तिलाई विमानमा राखेर तुरुन्त स्वर्गलोकतर्फ लिएर गए। स्वर्गलोक जाने क्रममा बाटोमा त्यो व्यक्तिको मनमा भगवत कृपाले यस्तो प्रकाश प्राप्त भयो, यस्तो बुद्धि आयो, ओहो, मैले अन्जानमा श्रीकृष्णको चरणमा फूल चढाउँदाखेरि, त्यो पनि एक थुङ्गो फूल चढाउँदाखेरि मैले एक मिनटको लागि स्वर्ग भोग्ने अवसर प्राप्त गरेँ भनेदेखि यदि मैले भक्तिले धेरै फूल कृष्णको चरणमा चढाएँ भनेदेखि मैले कस्तो फल पाउँछु होला। अब उनको यस प्रकारको बुद्धि आयो। त्यसपछि उनले तुरुन्त त्यो विमान चलाइरहेका पाइलटहरूलाई भने कि हे पाइलटहरू, अब तपाईँले के गर्नु भन्दाखेरि स्वर्गमा जाने बित्तिकै ती अप्सराहरूको बिचमा मलाई लिएर नजानु है, मलाई तपाईँले त्यहाँ लिएर जानु जहाँ फुलै फुल होस्। स्वर्गमा नन्दनकानन वन छ, बडा सुन्दर वन हो, बडा सुन्दर सुन्दर फुलहरू, स्वर्गको बगैँचा, देवी देवताहरू त्यहाँ क्रीडा गर्न आउँदछन्, घुमफिर गर्न आउँदछन्। त ती जो विमान चालकहरूले पनि हुन्छ हुन्छ त्यसै गर्दछौँ भनेर अन्यत्र कहीँ लिएर नगएर त्यो व्यक्तिलाई कहाँ लिएर गए? जहाँ स्वर्गको पुष्पोद्यान मानिन्छ, अर्थात् जहाँ स्वर्गको बगैँचा, नन्दनकानन बगैँचा, त्यहाँ लिएर गए। बडा सुन्दर सुन्दर फुलहरू, बडा एकदम यो पृथ्वीमा हुँदैन त्यस्तो फुलहरू। अनि त्यसमा जाने बित्तिकै उनले तुरन्त तरवार लिए हातमा, हेर्नुहोस् है, तरवार हातमा लिएर अनि त्यसपछि त्यो जति पनि फुलहरू छ त्यो फुलहरू इदम गोविन्दम नमः, इदम गोविन्दम नमः, इदम गोविन्दम नमः, इदम हे गोविन्द, यी सबै फुलहरू तिम्रो तिम्रो, ल मैले तिमीलाई अर्पण गरेँ, इदम गोविन्द इदम नमः भने हजुरको फुल हजुरलाई भनेर त्यो जति पनि बगैँचाको फुलहरू छ सब सखा पारिदिए। एक सेकेन्ड पनि खेर नफालिकन तरवार हातमा लिएर फुल पुरा सखा पारिदिए। बगैँचा तहस नहस भयो, सबै चकित परे, होइन के गर्यो, ल हेर त देवताहरू एकदमै ल बगैँचा बर्बाद पारिदियो, कस्तो किसिमको मान्छे आयो, कस्तो आत्मा आयो है भनेर चाहिँ देवताहरू छक्क परे। एक मिनटको समय सिद्धियो, ठ्याक्कै सिद्धियो। हेर्नुहोस् है, उसले समय पनि हेर्न भ्याइरहेको थिएन। एक मिनटभित्र उसले बगैँचा सर्वनाश गरिदियो, सब गोविन्दको नाम लिएर फुल चढाइदियो। अनि अब त्यसपछि फेरि विमानमा चढाएर उसलाई तल यमलोकमा ल्याइयो। अनि त्यसपछि आएर यमराजजीलाई सुम्पियो, ल यमराजजी हामीले त स्वर्ग ल्याए, स्वर्ग पुर्याएर ल्याए। अनि अब चित्रगुप्तले फेरि पनि उसको हिसाब किताब हेर्नुभयो, उसले गरेको कार्यहरूको। चित्रगुप्तले खुसी भएर यमराजजीलाई भन्नुभयो, महाराजजी बडा विचित्र भयो, बडा अचम्म भयो। कस्तो अचम्म? यो व्यक्तिको त अब एउटा पनि पापकर्म छँदै छैन, यो व्यक्तिको त खातामा एकदम भक्तिपूर्वक उत्साहपूर्वक श्रीकृष्णको चरणमा फुल चढाएको, थुप्रो फुल चढाएको यो लेखिएको छ। अनि यो चर्चा हुँदाहुँदै आकाशबाट विमान आयो, वैकुण्ठबाट बडा सुन्दर विमान आयो, दिव्य दिव्य विमान आएर अनि त्यसपछि भगवानका पार्षदहरू आउनुभयो, दूतहरू। उहाँले भन्नुभयो भगवानको भक्त हामीलाई दिनुहोला यमराजजी भनेर यमराजजीबाट त्यो व्यक्तिलाई लिएर यमराजजीले पनि बडा सम्मानपूर्वक ती व्यक्तिलाई भगवानको धामबाट आएको विमानमा चढाउनु भयो र त्यसपछि खुसी भएर विदाई गर्नुभयो, लो अब भगवानको धाममा गएर आनन्दले बस्नु होला। ल हेर्नुहोस्, यो बडा प्रसिद्ध कथा हो, यो केवल कथा मात्रै होइन, यो ठुलो शिक्षा हो। जो व्यक्तिले जीवनभर एउटा पनि पुण्य कर्म गरेन, एउटा पनि सत्कर्म गरेन, भक्ति त जसले सुन्दै सुनेन, त्यो व्यक्तिले पनि राधा कृष्णको चरणमा फुल अर्पण गरेर प्रत्येक दिन अरू केही गर्न नसके पनि फुल चढाएर, एक थुङ्गो फुल भए पनि, फुल त जति पनि छन् नि, फुल चढाएर कस्तो फल प्राप्त गर्दो रहेछ। ल हेर्नुहोस् त, भयानक नरकको यातनाबाट ऊ बच्यो। यति मात्र होइन, प्रभुको दिव्य कहिले मर्नु नपर्ने, कहिले जन्मनु नपर्ने आनन्दै आनन्दले भरिपूर्ण दिव्य धाममा जान पायो। योभन्दा उपलब्धि के चाहियो? त राधा कृष्णको चरणमा पुष्प अर्पण गर्नुको यति महत्त्व छ। त्यसकारण हामी कहीँ पनि चुक्नुहुन्न। राधा कृष्णको चरणमा फुल चढाउनको लागि सधैँभरि सधैँभरि भगवानको सेवा गर्नको लागि, भक्ति गर्नको लागि हामीहरू तत्पर रहनुपर्छ। अल्छी गर्नुहुन्न, अल्छी गर्नुहुन्न, किनभने समय त कुनै बेला पनि समाप्त हुन सक्छ, जीवन कुनै पनि बेला मृत्युको मुखमा पुग्न सक्छ र हामीलाई बचाउनेवाला भनेको त्यही हो। हामीले राधा कृष्णको कति भक्ति, कति सेवा पूजा गरेका छौँ, त्यसले अरू केले बचाउँछ संसारमा? केहीले बचाउँदैन, केहीले बचाउँदैन। हरदम नाम जपौँ, हरदम भक्ति गरौँ, यो जीवन भनेको राधाकृष्णको हो, बस एक एक श्वास राधाकृष्णको हो भनेर यस प्रकार जीवनमा सतर्क रहौँ, भजन परायण हौँ। श्री राधे।